म आज फेरि पनि तपाईँहरूको बिचमा मिनिस्ट्रीको दोस्रो भाग पार्ट 2 लाई लिएर आएको छु र एकदमै मलाई सेवकाईको बारेमा सेयर गर्नु अति नै मनपर्छ, मलाई साह्रै मनपर्छ, साह्रै आशिषित हुन्छु जब सेवकाईको बारेमा मानिसहरूलाई भन्नुपर्दा, प्रभुको छोराछोरी मण्डलीलाई उठ्दै गरेको भाइ बहिनीलाई भन्नुपर्दा, उत्साह दिन पाउँदा म आफै पनि उत्साहित हुन्छु, आफै पनि आशिषित हुन्छु। मैले पार्ट 1 मा थुप्रै कुराहरू तपाईँलाई भने, सेवकाई बोलाउको विषय लिएर कसरी गर्नुपर्छ भन्ने लिएर म पार्ट 2 सेवकाईभित्र छु। अहिले एफिसीको किताब 6, 7 अनि 9 पद म पढ्नेछु। मानिसहरूलाई खुसी पार्नेले झैँ आँखाको अघि मात्र देखावटी काम नगर, तर ख्रीष्टका दासहरू झैँ साँचो हृदयले परमेश्वरको इच्छा पुरा गर। मानिसहरूको निम्ति होइन तर प्रभुको निम्ति जस्तै गरी सदिच्छाले सेवकाई गर। मालिकको आफ्नो कमराहरूसँग त्यस्तै व्यवहार गर र धम्की दिन छोड, यो जानेर कि तिमीहरू दुवैको मालिक स्वर्गमा हुनुहुन्छ र उहाँमा पक्षपात छैन। आमेन। हामीले प्रभुको वचन एफिसीको किताब 6 को 6 र 7 र 9 पद हामीले पढेका छौँ। पावलले एफिसस मण्डलीलाई लेख्दै गरेका कुराहरू हो। कति गहिलो छ, कति आवश्यकता कुराहरू छ यहाँनिर है। सेवकाईमा चाहिँ मान्छेलाई खुसी पार्नेले झैँ भन्ने कुराहरू यहाँ आएको छ। मान्छेहरूलाई खुसी पार्नेले झैँ आँखाको अघि मात्र देखावटी काम नगर। म फर्स्ट पार्टमा, पहिलो भागमा म त हेर्दै मैले भन्दै थिएँ, आज सेवकाई चाहिँ जिएर गर्नुपर्छ। यहाँ पनि त्यही हो। आज परमेश्वरलाई रिझाउनुपर्छ। तपाईँले मैले हाम्रो सेवकाईबाट प्रभु महिमित बन्नुपर्छ, हाम्रो सेवकाईबाट प्रभुको राज्य बनिनुपर्छ। कति आशिषमय कुराहरू, कति आशिषमय कुराहरू छ यहाँनिर। म तपाईँलाई भन्न चाहन्छु, भुटानमा 24 वर्ष सेवकाई गरेँ। 1994मा तालाको जुम्जा भन्ने ठाउँमा कालो बक्कु लगाएर प्रचार गर्दै गर्दाखेरि 4जना पुलिसहरू आएर पक्रेर लग्यो मलाई। तर 4-5 घन्टा राखेर छोडिदिए अनि वार्निङ दिए मलाई। अनि 1997 जुलाई महिनामा चिराङमा पक्राउ परे। जुन परिवारमा चाहिँ एउटा जीवन र मृत्युसँग लडिरहेको थियो कि आमा क्यान्सर पेसेन्ट, हामीले प्रार्थना गर्दाखेरि प्रभुले चङ्गाइदिनु भयो अनि पक्रेर जेल हालियो। म चिराङमा 9 महिना जेल बसेँ। 2 महिना हामीलाई बिहान र बेलुका कुटाइ खानु पर्थ्यो। हाम्रो बाइबल च्यात्दै जलायो एसपीले। आँखाबाट आँसु आयो, प्रार्थना गऱ्यौँ। पक्राउ परेको रात 2 घन्टा ननस्टप कुटाइ खानु पर्यो। मेरो औँली राख्ने ठाउँ थिएन मेरो, त्यसरी पेटी र हरियो सिर्कुनाले 2 घन्टासम्म कुटाइ खाँदाखेरि अन्तिम अवस्था पुग्दाखेरि मैले यही नै भने, दाजु बरु तपाईँको रिभल्भरले बरु हिर्काएर मारिदिनुहोस्, यस्तो खालको टर्चर नगर्नुहोस् भनेर कहाँबाट कसरी कराएँ मलाई पनि थाहा छैन। अनि छोडेर जानुभयो। थुप्रै गवाहरू छ जेलमा प्रभुले के के काम गर्नुभयो। डम्फुको वरिपरि मण्डलीलाई थाहा छ, हामीले दशांशहरू चामलको, दालको, चिनीको, चियापत्तीको दशांश हामीले पठाउँथ्यौँ बाहिर। 2 महिनासम्म हामी टर्चर भयो। 2 महिना पछाडि प्रभुले मलाई प्रमोसन दिनुभयो, म जेल क्याप्टन भएँ। एकजना भाइ आज बर्मनमा हामीसँगै सङ्गतिमा छन्। त्यो भाइ आफ्नो आमालाई भेट्नु आउँदाखेरि पनि पक्राउ परेर जेल बसेको थियो। भाइले प्रभु येशू ख्रीष्टलाई मद्वारा ग्रहण गर्नुभयो। आज त्यो भाइ मसँग छ यहाँनिर।
प्रभुको कति ठुलो योजना छ। प्रभुको सेवकाई, निस्वार्थ सेवकाई, क्याम्पका 7वटा क्याम्पका आदरणीय पुराना पास्टर बाबाहरूले कसरी दुःख गरेर सेवकाई गरे। कति दुःख थियो, बस्तीतिर काम गर्न जाने अनुमति थिएन। संस्थाले अब रासन पानी बन्द हुन्छ भन्दाखेरि भोक हडताल बसेर अघि पछाडि पछाडि लुकेर 10 रुपियाँ हाजिर, नेपालको 10 रुपियाँ हाजिरामा पनि हाम्रो साथीहरू गएर धान काट्ने कामहरू गरेछ, लुकी लुकी काम गर्ने काम गरेका छन्। तर कति चोखो सेवकाई क्याम्पको उपवास र प्रार्थना गर्न छोडेनन्। विरोध भयो नेपाल क्याम्पमा पनि, यति धेरै विरोध भयो, सेवकाई गर्ने नदिने नै पर्यो। जतिले विरोध गरे उनीहरू हारेर गयो। परमेश्वरले आफ्नो सेवकाईलाई अझ उस्तो प्रकारले नेपाल क्याम्पमा बढाउनु भयो। अहिले क्याम्पको सेवकाईले संसारलाई छुएको छ। गुरेनमा फ्याँकेको कसिङ्गर झैँ थियो शरणार्थी शिविरमा भएको मानिसहरू, हामी पनि त्यो स्थितिमा थियौँ। मुठी धान पाए कति चामल मुठी धान उठाएर बाइबल स्कुलहरू सम्पन्न गरेको छ हाम्रो साथीहरूले। थुप्रै साथीहरू तपाईँले चिन्नुहुन्छ, म नाम भनेर म एकदमै यो गर्नै सक्दिनँ। थुप्रै साथीहरू छन् जसले चाहिँ अमेरिका आएर पनि विभिन्न देशमा गएर पनि महान रीतिले परमेश्वरको सेवा गरिरहेको छ। उहाँहरूलाई म सल्युट गर्न चाहन्छु। हुनसक्छ कतिजना पढ्नु भएको थिएन, तर जिएर सेवकाई गर्नुभयो उहाँले। हजारौँ हजारौँ आत्मालाई ग्रहण गर्नुभयो। त्यो प्रभुको दासहरूलाई म सल्युट भन्न चाहन्छु। अमेरिका जस्तो ठाउँमा आएर बिएनसीले जन्म लियो, रे अफ होप चर्चले जन्म लियो, बिएनएनएमले जन्म लियो, जिएनएसएफले जन्म लियो। प्रियहरू, त्यो प्रभुको महान दासहरूलाई मेरोबाट सलाम छ, तपाईँहरूको लागि प्रार्थना छ मेरो। तर आउने जेनेरेसन अब त्यो कुरोमा उठ्नु सक्छ सक्दैन भनेर फिक्र लाग्थ्यो कोही बेला। कसले पताएको थियो? क्याम्पमा आउँदा कसले भिजिट गरेको थियो? क्याम्पको मान्छे सेवा गर्दा त भतुवासम्म भनेको छ कतिजनाले, बाहिरकोहरूले, नाम चाहिँ नगरौँ होला। म आफै पनि एक क्याम्पदेखि जाँदाखेरि 2016 को कुरा गर्दैछु, अटोमा जाँदै थिएँ म र पास्टरको घरमा, पास्टर गाडी लिएर सटक्कै गेटभित्र पस्नुभयो। म ओरै बसेर कल गरेँ, पास्टरको कहाँ हुनुहुन्छ? म त घरमा छु नि त भाइ भनेर भन्नुभयो। मलाई भयङ्कर चोट लाग्यो। तर आज म तपाईँलाई भनौँ, सिमोन साम्बाङले कहिले पनि राजनीति गर्न चाहेको सकेन, राजनीति गरेन, मैले कुटनीति पनि गरिनँ। म लाटा मान्छेको सिधा कुरा भनेको जस्तै इमान्दारी भएर सेवकाई गरेर आएँ। प्रभुले मलाई सुन्दर परिवार दिनुभएको छ अनि सुन्दर आशिषमय मण्डली दिनुभएको छ। हाम्रो मण्डलीबाट राम्रो राम्रो लिडर्सहरूको जन्म भइरहेको छ। म परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु। तर आज एउटा कुरा भनौँ, सत्यता कुराहरू भ्रमणमा आत्मा बचाउन सकेको छैनौँ, त्यो चाहिँ मलाई एकदमै दुःख लागेको कुरा। तर समयलाई I'm waiting for God's time, प्रभुको समयलाई मैले पर्खिरहेको छु। यसै कारणले गर्दाखेरि हामी चाहिँ मानिसहरूको है अगाडि मात्रै ठिक हुने होइन, परमेश्वरको अगाडि ठिक भयौँ भने मानिसहरूको अगाडि पनि हामी ठिक हुन पुग्छौँ। प्रभुको अगाडि ठिक भयौँ भने मान्छेको अगाडि पनि हामी ठिक हुँदै जान्छौँ। सेवकाई जस्तो ठुलो काम संसारमा केही पनि छैन। ट्रिलियन तपाईँले कमाउनुहोस् तर सेवकाईदेखि बाहिर हुनुहुन्छ भने त्यो संसारको लागि मात्रै हो त्यो। तर प्रभुको वचनमा जिएर जब तपाईँ र म सेवकाई गर्छौँ त्यो माथिको लागि भएर जानेछ। जुन प्रकारले प्रभुको आराधना गर्छौँ, जुन प्रकारले हामीले सेवकाई गरेको छौँ, त्यही कुरोलाई हामी एक दिन लिएर जान्छौँ प्रियहरूमाथि।
को चाहिँ उम्किन सक्छ होला प्रभुको नजरबाट? कोही पनि उम्किन सक्दैन। प्रभुले हामीलाई प्रेम गर्न सिकाउनु भएको छ, प्रभुले हामीलाई माया गर्न सिकाउनु भएको छ, प्रार्थना गर्न सिकाउनु भएको छ। प्रभुले पास्टर सिमन साम्बाङलाई मात्रै प्रेम गर्नुहुन्न, सुकाइ नानी जसको विश्वासीलाई मात्रै प्रभुले प्रेम गर्नुहुन्न, क्रिस्चियनहरूलाई मात्रै प्रभुले प्रेम गर्नुहुन्न। जतिको प्रेम क्रिस्चियनहरूलाई प्रभुले गर्नुभएको छ त्यतिकै प्रेम हाम्रो हिन्दू दाजुभाइहरूलाई, बुद्धिस्टको दाजुभाइहरूलाई, मुस्लिमको दाजुभाइहरूलाई प्रभुले गर्नुहुन्छ। नास्तिकवादीहरू छन्, उनीहरूलाई प्रभुले त्यही प्रेम नै गर्नुहुन्छ। यसै कारण संसार थामिएको छ प्रियहरू। सेवकाईबाट प्रभु उचालिनुपर्छ। अनि सेवकाई गर्दाखेरि चाहिँ हाम्रो भित्र हृदयबाट आदर साथ कसैको कथा बिना खुसीले सेवकाई गर्नुपर्छ। तपाईँहरू मैले म केही पाउँछु कि भन्ने हेतुले होइन, जुटाउने वाला त परमेश्वरको हुनुहुन्छ र प्रिय। हामी घमण्ड नगरौँ, आफूलाई भन्दा अरूलाई उच्च ठानेर हामी सेवकाई गरौँ, तर जिएर गरौँ प्रिय मित्रहरू, उदाहरण बनेर गरौँ सेवकाईहरू। प्रिय मित्रहरू, देखावटी हामी नगरौँ, वचनमा जिएर व्यवहारको साथ हामी सेवकाई गरौँ। क्याम्पमा 3 वर्ष बसे म आएर, आउनु जानु त भइरहन्थ्यो मेरो, तर 3 वर्ष चाहिँ कन्टिन्यू बसेर सेवकाई गरेँ। 27वटा जिल्ला घुमेर हामीले सेवकाई गर्ने मौका पायौँ। ताप्लेजुङ, पाँचथर फिदिमदेखि लिएर त्यो भेगलाई, झापाको भेगहरूलाई, मोरङको भेगहरूलाई, शङ्खसभाको भेगहरूलाई, भोजपुरको भेगहरूलाई हामीले सेवकाईमा छुन सक्यौँ। म त्यो ठाउँहरूमा गएर पाइला टेकेर सूचना प्रचार गर्ने मौका पाएँ मैले। कति सुन्दर देश नेपाल, कति सुन्दर देश भारत, कति सुन्दर देश भुटान, जहाँ चाहिँ प्रभुको वचनमा रहेर हामीले सेवकाई गरेर आयौँ। दादागिरीको सेवकाई हामी कहिले पनि नगरौँ प्रियहरू। अरूलाई धम्की दिएर हामी सेवकाई नगरौँ प्रियहरू। के तपाईँ इमान्दारी हुनुहुन्छ पैसा रुपियाँमा? के तपाईँ वचनभित्र हुनुहुन्छ जसले सेवकाई गर्न चाहनुहुँदैछ, सेवकाई गर्दैछ? तपाईँ हामीले तालिम दिनुपर्छ प्रियहरू। तपाईँको विवेकलाई तालिम दिनुहोस्, तपाईँको हृदयलाई तालिम दिनुहोस्, तपाईँको मनलाई तालिम दिनुहोस्, तपाईँको हातलाई तालिम दिनुहोस्। बदलाको भावना लिएर हामी सेवकाई नगरौँ प्रिय मित्रहरू। कसैको खिसी टुरा कानी खुसी गर्दै सेवकाई नगरौँ प्रियहरू। हामीहरू सेवकाईमा टाइम पास होइन प्रियहरू, जिएर गरौँ। सेवकाईमा ठुलो सानो हामी कहिल्यै पनि नछुटाउँ प्रियहरू। बिना पक्ष रहित सेवकाई गरौँ। हामी प्रभुको सेवकाई गरेका छौँ, प्रभुको सेवकाई गरे जस्तै प्रकारले वचनभित्र गएर हामी सेवकाई गरौँ। पावलले एफिसी 6 अध्यायमा त्यसै भनेन सेवकाईको विषय लिएर। परमेश्वरले तपाईँ र मलाई दिनुभएको वरदान, परमेश्वरले तपाईँ र मलाई दिनुभएको सेवकाई जिम्मेवारमा इमान्दारी र विश्वासयोग्यता भएर हामी सेवकाई गरौँ। कि आज हामी छौँ? यहोशूले कसरी भने म अनि मेरो घरानाले प्रभुको सेवकाई गर्नेछु भनेर? कसरी मिश्र देशबाट यहूदालाई परमेश्वरले मोशेद्वारा छुटकारा दिएर ल्याउनु भयो? के थियो उद्देश्य? तपाईँले प्रस्थानको किताब पढ्नुहोस्। प्रभुले सेवकाई गर्नको लागि उनीहरूलाई त्यो बन्डेजबाट, त्यो स्लेबबाट छुटकारा दिएर ल्याउनु भएको थियो।
तर त्यो कुरालाई उनीहरूले भुलेका हामी देख्दछौँ बाइबलमा। प्रभुले कस्तो अचम्म कर्महरू गर्नुभयो मोशाको जीवनबाट, यहोशू जीवनबाट प्रभुले काम गर्नुभयो। राजा फिरौनको स्लेभको अवस्थाबाट हातबाट परमेश्वरले छुटकारा दिएर ल्याउनु भयो। उद्देश्य चाहिँ उहाँको सेवकाई गर्नु थियो मानिसहरूले, त्यो यहुदीहरूले। त्यसको सट्टा प्रभुलाई रुवायो उनीहरूले, बाटोमा आएर गनगन गरे। प्रियहरू, मोशालाई प्रभुले एउटा लिडर बनाएर ल्याउनु भयो। मोशा कहिले पनि उनीहरूसँग झगडा गरेनन्। उसको ससुरा यित्रोले मोशालाई सल्लाह दिएको छ, ज्वाइँलाई कसरी मान्छेलाई डराउने भनेर। त्यो कुरालाई उनले मानिले, उनलाई धेरै सजिलो थियो। तर हरेक परिस्थितिहरूमा मानिसहरूले उनलाई दोषाउँथ्यो, सराप्थ्यो, गाली गर्थ्यो। मोशा कहिले पनि जफ लागेन। प्रभुको अगाडि मोशा जहिले पनि त्यो कुरा लिएर जान्थ्यो अनि त्यसको उत्तर प्रभुले मोशालाई दिनुहुन्थ्यो। लाल समुद्र दुई भाग त्यसै भएको छैन प्रियहरू, किनभने मोशाले प्रभुको वचनलाई पालन गरेको थियो। जब तपाईँ र म वचनलाई पालन गरेर गर्छौँ नि, एक दिन यसको इनाम हामी अवश्य पनि पाउनेछौँ। र मैले यो भन्दै गर्दा आज म यो कुरा भन्न चाहन्छु। एफिसी 6 अध्यायको 6 र 7 9 पद फेरि म पढ्नेछु। मानिसहरूलाई खुसी पार्नेले झैँ आँखाको अघि मात्र देखावटी काम नगर, तर ख्रीष्टको दासहरू झैँ साँचो हृदयले परमेश्वरको इच्छा पुरा गर। मानिसहरूको निम्ति होइन तर प्रभुको निम्ति जस्तै गरे स्वदीक्षाले सेवा गर। मालिक हो आफ्नो कमाराहरूसँग त्यस्तै व्यवहार गर र धम्की दिन छोड, यो जानेर कि तिमीहरू दुवैको मालिक स्वर्गमा हुनुहुन्छ र उहाँमा कुनै पक्षपात छैन। आमेन। प्रभुले तपाईँले यो वचन सुन्दै गर्दाखेरि तपाईँ जब घोडामा गएर प्रार्थना गर्नुहुन्छ, सायद तपाईँको प्रश्नको उत्तरहरू, तपाईँको बोझहरूबाट तपाईँले छुटकारा पाउनुहुनेछ। वचन सुन्छौँ तर त्यसलाई पालन गर्नु हामी। प्रभुभन्दा ठुलो अरू केही पनि छैन। मेरो भरोसा, मेरो विश्वास, मेरो आशा, मेरो भविष्य प्रभु नै हुनुहुन्छ। प्रभुलाई धन्यवाद भएको होस्। हाम्रो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, लाइक कमेन्ट गर्नुहोस्। तपाईँले हरेक हप्ता वचन तपाईँले पाउनुहुनेछ। हुन्छ, धन्यवाद। God bless you.